दर्शकबिन, यता कान्छीको पेटमा बच्चा बस्ने सम्भावना भएको छ, किनभने यता कान्छीमाथि त्यो पापी अपराधी साउजीले भने बिचारी कान्छीमाथि जबरजस्ती गरेर रेप गरेका छन्। तर यो कुरा बिचारा सागरलाई थाहा छैन र कान्छीले पनि भनेका छैनन्। यता कान्छी आफूसँग राम्रीसँग खुसीले बोलेका पनि छैनन्, किन होला भनेर सागर तनाव र केही सोच्न सकेका छैनन् र कान्छीले पनि यो कुरा आफ्नो श्रीमान सागरलाई भन्न सकेका छैनन्। तर कान्छीले आफूमाथि जबरजस्ती गरेको भनेर पुलिसका रिपोर्ट गरेका छन् र त्यही भएर पुलिसले भने त्यो पापी अपराधी साउजीलाई उसकै घरबाट पक्रेर लगेका छन्। तर साउजीले भने मैले जबरजस्ती गरेको छैन, ऊ मेरो श्रीमती हो, मसँग प्रमाण छ भनेर पुलिसलाई भनेका छन्। हो दर्शकबिन, यता सागर र कान्छीको डिभोर्स गराएर त्यो घरपेटी साउजीले भने कान्छीसँग कानुनी हिसाबले विवाह गरेका छन् र कान्छी कानुनी हिसाबले त्यो घरपेटी साउजीको श्रीमान हो, सागरको होइन। त्यही भएर त्यो पापी अपराधी साउजी भने जेलबाट बाहिर निस्किनेछन् अब आउने कान्छीको नयाँ भागमा। र यदि तपाईँहरू पनि कान्छी सिरियल मनैदेखि मन पराउनुहुन्छ र कान्छीले आफ्नो श्रीमान सागरलाई सबै कुरा भन्नै पर्छ र सागरले पनि कान्छीको सपोर्ट गर्नुपर्छ र त्यो पापी अपराधीलाई कडाभन्दा कडा सजाय दिनैपर्छ भन्नेहरूले अहिले नै भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइबहरू जनाउनुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।